अहिले चाहिँ तत्काल डढाएर त्यहाँ हामी जालीहरू लाउने त्यसको सोचमा छौँ।
अब यो पानी अहिले त परिरहेको छ होइन, अहिले खोला पनि बढेको छ दाइ, अहिले त सम्भव छैन।
होइन, अब यो खोला घटेसँगै हामी त्यो हुन्छ नि, यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यता पल्टाउने भन्ने सोच छ क्या।
हजुर, पानी कटान। पानी निरन्तर परिरहेको छ। अब यो पानी रोक्यो भने त घटिहाल्छ, तर रोकेन भने जोखिमै छ। ग्याबिङ वालको माथि माथि नै छ, देख्न सक्नुहुन्छ पानी यस्तो छ। र यहाँ उहाँहरू हेर्दै हुनुहुन्छ। यहाँ अब त्यस्तो बगाउन त बगाएको छैन, तर पनि यो अचानक अब खोला बढेपछि ग्याबिङ वाल नै नाङ्ने अवस्था भएपछि हो,
एउटा मरेको छैन नि त। त्यो पोटासियम पानी बन्द गरेपछि अहिले यो पानीले चाहिँ, यो सफा पानीले चाहिँ मरेको छैन माछा। अहिले 6-7 दिन भइसक्यो हेरेको, याद गरेको कि मरेको छैन।
हो।
त्यो पोटासियम पानी हाल्दा त मर्दो रहेछ। अहिले एउटा पनि मरेको छैन, नत्र बिहान आएर दुईवटा तिनवटा झिक्थ्यो क्या, 2-3 दिन भयो त्यतिखेर चाहिँ। अहिले झिक्नु परेको छैन माछा मरेको।
ल दाइ,
अझ माछा मजाले चलचल गरिरहेको छ। अब कमलको फुल लिएर।
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अहिले म यो मुना नर्सरीतर्फ अगाडि जाँदैछु। पानी निरन्तर परेपछि चाहिँ एकदमै बाढी आएको छ खोलामा। र यहाँ देख्न सक्नुहुन्छ जाने बाटो नै यस्तो छ र त्यहाँ चाहिँ विशेष गरी कालो न कालो बाढी आएको छ। म जाँदैछु अहिले त्यहाँ। अहिले यहाँ नर्सरी नै एकदमै पानीमय भएको छ। अब यो नजिकैको ग्याबिङ वाल प्लस त्यहाँको अवस्था। ओहो ल दर्शक महानुभाव, अहिले ग्याबिङ वाल त एकदमै सुरक्षितै छ, तर बाढी आएर कालो न कालो। ल देख्न सक्नुहुन्छ यो सर्दु खोलामा चाहिँ यो विशेष गरी यहाँ माथिबाट देख्न सक्नुहुन्छ एक ठाउँ पानी आउँछ। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ म अहिले मुना नर्सरी नजिकैबाट देखाइरहेको छु र यो बाढी आएको छ कालो न कालो भएर। ढुङ्गा पनि पल्टाइरहेको छ मुना नर्सरी नजिकै, तर यहाँ ग्याबिङ वाललाई भने त्यस्तो खासै केही गरेको छैन भनेर जानकारी दिएँ। ओहो, पानी देखेर नै थाहा हुन्छ यहाँ कति ठुलो बाढी आएको छ भनेर। खोलातर्फ जान सकिँदैन। ल यस्तो छ नर्सरी नजिकै भने म अहिले तपाईँहरूलाई यो ओहो यहाँ माथि यो चाहिँ माटो खस्दैछ एकदमै आफै यो पानी निरन्तर परेपछि माटो खस्ने। र नर्सरी नजिकै त्यस्तो केही भएको छैन भनेर जानकारी दिँदै म अहिले आराधरानतर्फ, आराधरान नजिकै निशाने ट्याङ्कीतर्फ जानेछु। हेरौँ त्यहाँको अवस्था के छ। खोला एकदमै बढेको छ, यो तरेर जाने त कुरा छैन, तर यता वारीबाट नै देखाउनेछु। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ रक गार्डन चिल्ड्रेन पार्क नजिकै चाहिँ एकदमै मान्छे यहाँ देख्न सक्नुहुन्छ, हेर्दै हुनुहुन्छ। यो खोला अकस्मात बढेपछि अहिले यहाँ उहाँहरू हेर्दै हुनुहुन्छ। यहाँ अब त्यस्तो बगाउन त बगाएको छैन, तर पनि यो अचानक अब खोला बढेपछि ग्याबिङ वाल नै नाङ्ने अवस्था भएपछि अब सुरक्षाको लागि के गर्ने भन्ने कुरा। ल तल मितेरी पुल रहेको छ, मितेरी पुलको काम अहिले भएको छैन। दर्शक महानुभाव, यसरी हेर्दै हुनुहुन्छ यसलाई कसरी बङ्ग्याउने भनेर, किनभने यहाँ देख्न सक्नुहुन्छ यो ग्याबिङ वालमा ठोक्किँदैछ र यसरी हेर्दै हुनुहुन्छ के गर्ने भनेर सल्लाह हुँदैछ। अब हामी त्यहाँ जान सक्ने अवस्था छैन दर्शक महानुभाव। र म चाहिँ यहाँ वारी मुना नर्सरीबाट नै त्यहाँको बारे जानकारी दिँदैछु। पर दाईहरू हुनुहुन्छ। पानी निरन्तर परिरहेको छ। अब यो पानी रोक्यो भने त घटिहाल्छ, तर रोकेन भने जोखिमै छ। ग्याबिङ वालको माथि माथि नै छ, देख्न सक्नुहुन्छ पानी यस्तो छ। र यसरी अहिले यहाँ यो माथिबाट आएको पानीले अझ यो खोलालाई धेरैभन्दा धेरै यो बढ्नलाई मद्दत गरेको छ, बाढी आएको छ। अहिले चाहिँ म अब आराधरान नजिकै त्यहाँ पनि ग्याबिङ वाल रहेको छ, त्यहाँको अवस्था के छ भनेर जानेछु। ल यसरी ओहो झनै ठुलो हुँदै आएको छ। म यहाँ बस्दा बस्दै बढ्दैछ, बढेको बढेछ। र अब भने चाहिँ म आराधरानतर्फ जानेछु। ओहो दर्शक महानुभाव, अहिले म जाँदैछु आराधरानतर्फ। पानी परिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो सानो आउने पानीको ठाउँमा नै यति ठुलो आएको छ। ल आराधरानतर्फ जाँदैछु। ओहो पानी। ल यहाँ ग्याबिङ वाल हेरेर फर्किनु भयो,
हेरेको अब ठिकै छ, अब हेरौँ के हुन्छ।
बाढी बढ्यो है।
पानी त ओभर बढेको छ, डबल ट्रिपल बढेको छ।
ओहो यो पानी रोकेन भने त तनावै भयो
अलिकति अब भोलि हेर्नु आउनुपर्छ फेरि, के नोक्सान भयो अलिक सुक्छ होला नि त।
है बिहान।
आज ठुलो आएछ सबै यत्तिकै आइरहेछ यत्तिकै।
ल हस्, धन्यवाद। यहाँ दाइ हुनुहुन्छ, नमस्कार।
नमस्ते नमस्ते।
एकछिन
खोला लान आइसक्यो गेबिनहरू
के सबै हेर्नु पर्ने कि भाग्नु पर्ने?
हेर्दै आउँदैछु यहाँ, यता यता पनि हेर्नु पऱ्यो नि त गेबिनहरू।
ए हेरेको मैले, यता ठिकै छ,
अँ गेबिन कस्तो छ यहाँ चाहिँ?
ठिकै छ।
ए म चाहिँ हेर्नु आएको, भागेको होइन म, सबैजना उता उता हेरेको छ भन्नु।
ए ठिकै छ। त्यहाँ अरूले पनि हेर्दै हुनुहुन्छ।
अँ
आरा धरानको के छ दाइ?
ऊ यहाँ आइसक्यो।
ओहो अन्त आरा धरानतर्फ जाउँ न दाइ। ल यहाँ दाइसँगै जाँदैछु किनभने बाढी एकदमै ठुलो छ। मैले नर्सरीतर्फ हेरेर आएँ। आम्मामा ल दर्शक महानुभाव अहिले ओहो ओहो दाइ, यहाँ दाइले देखाउँदै हुनुहुन्छ खोला एकदमै। यो ढुङ्गा बगाउँदै आएको हो दाइ,
ढुङ्गा ढुङ्गा ठुल्ठुलो ढुङ्गा ल्याउँछ।
ढुङ्गा। र यो पानी अब आज रोकेन भने भोलि बिहानसम्म त निकै ठुलो हुन्छ। अहिले अब देख्न सक्नुहुन्छ पानी केही समय भयो परेको परेकै छ। र अब पारी जाँदा चाहिँ कसरी जाने दाइ?
पारे पारे पर ऊ भित्र भित्र जानुपर्छ।
ओहो यो पानीको लागि त जानु पर्यो नि त होइन, खानेपानीको लागि। यहाँ दाइले भिडियो बनाउँदै हुनुहुन्छ उहाँले पनि, किनभने यो आराधरा नजिकै छ। आराधरा नजिकै चाहिँ संरक्षणको लागि यसरी ग्याबिङ वाल लगाइएको छ दर्शक महानुभाव। तर पनि यो चाहिँ एकदमै चिन्ताको विषय छ सबैजनालाई। त्यही भएर पनि अहिले भर्खर भोपाल दाई यहाँ हेरेर जाँदै हुनुहुन्थ्यो भने यहाँ नगर प्रहरीहरू एकदमै हेरिराख्नु भएको छ। तनावको भएर उहाँहरूलाई पनि चिन्ता छ। यो ठाउँमा यो ग्याबिङ वाल त लगाइएको छ, तर पनि अब यसरी नजिकै नै यति सुन्दर संरचनाहरू बनेको छ। ल दर्शक महानुभाव, अहिलेसम्म यहाँ साल्पा पोखरी
यो कोरस भएर मऱ्यो क्या, कोरसको पानी रहेछ।
यो
अब मैले सफा पानी हाल्दैछु कि, खोलाको पानी हाल्दैछु एकछिन त्यो पाइपबाट होइन, अनि यता मन्ताल क्षेत्रको यो पाइपबाट एकछिन यो हाल्नुहुन्छ।
हजुर
कोरस हाल्दाखेरि चाहिँ पानीहरू त्यो चियाको किराहरू सबै नष्ट हुन्छ क्या।
हो।
अनि त्यो भएर चाहिँ पोटास हालिदिन्छ। त्यो पोटासको पानी यहाँ आएपछि माछाले सहँदैन नि त, सबै मर्छ, माछा पनि मर्छ, किराहरू पनि मर्छ। अनि त्यो भएर चाहिँ माछा मरेको। अनि अब प्लस अब चाहिँ खोलाको पानी ल्याएको चाहिँ एक इन्चको पाइपबाट आउँदैछ, अनि यता मन्ताको क्षेत्रको पाइपबाट पनि आउँदैछ क्या पानी।
हजुर।
अब सफा क्लियर हुन्छ, अब मर्दैन माछा। अस्ति चाहिँ मऱ्यो, जति मऱ्यो मऱ्यो, अब मर्दैन।
ए भनेपछि माछा पनि मर्यो?
मऱ्यो माछा, 8-9वटा माछा मरिसक्यो, ठुलो सानो गरेर।
ओहो, त्यो ठुलो थियो नि दाइ, मरेकै हो
त्यो पनि मऱ्यो मऱ्यो। अब यहाँनिर 20-25वटा बाँकी होला। अब त्यो चाहिँ अब सफा पानीमा भइरहेछ, बाँचिरहेछ।
दाइ। अनि यो पोखरीमा कमल फुल त पट्यासले मरि नै हाल्छ है, ब्लिचिङ पाउडरले, अब त्यसले गर्दा मरेको हो त्यो।
हजुर, त्यसले गर्दा मरेको। यो पोटासको पानी आयो कि, यो पानीबाट यो पोटासको पानी आएपछि पोटासको पानी माछा पनि मऱ्यो, कमल फुल पनि मऱ्यो क्या, त्यस्तो भएको।
हजुर। ओहो,
अब मर्दैन, अब आउँदैन।
अब आउँदैन।
1 इन्चको पाइप मैले माथिबाट ल्याएको छु, अहिले खोला आयो, यता निकालिदिएको साइड लगाएको थियो, सङ्ग्लिएपछि फेरि त्यो पानी आउँछ, अनि यता पनि पानी आउँछ, माछा मर्दैन। अब चाहिँ अब लिएर हाल्दा हुन्छ।
यो हामी चाहिँ के अब कमलको फुल म डेली नै यो रिपोर्टिङ गर्न आउँथेँ नि त दाइ। अनि अस्ति सुरुमा पानी नपरी राम्रै थियो क्या, आउँदै थियो। अनि फेरि केही दिन पछि आएको त त्यो पत्ता त थिएनै थिएन।
बच्चाहरू पनि छ अहिले, त्यो पानी सानो सानो छ, बच्चाहरू पनि छ होइन।
पत्ता के कमल फुलको पत्ता।
ए मैले छैन अहिले चाहिँ सबै मरि त सक्यो त्यो पोटासको पानीले, त्यतिखेर मरेको पोटासको पानीले। अब चाहिँ मर्दैन, अब सफा पानी आउँदैछ, यता पनि सफा पानी आउँछ, यता पनि सफा पानी आउँछ। यो पानी चाहिँ अब युज नगरेर क्या, ट्याङ्कीको पानी युज यसमा नहाल्ने।
ए हजुर, त्यही भएर अहिले
अब त्यति हो। अहिले त माछाहरू मजाले चलिरहेछ।
यो धारा पनि अहिले बन्द छ नि, यो के भन्छ
अब यसलाई नै युज गर्ने तरिकाले खोलाको पानी लिएर होइन, त्यहाँ यहाँ पाइपमा हाल्दैछु।
हजुर,
अब यहाँनिर योबाट पनि पानी आउनु बग्दैछ।
यो चौठो चौठो होइन के?
चल्छ चल्छ, अब चलाएको यसलाई पनि चलाइरहेको छु।
ए चौठोबाट पानी ल्याउने तयारी हुँदैछ अब।
अब हुँदैछ, भइ पनि सकेको छ, ल्याइ पनि सकेको, हिजोबाट आइसकेको छ।
ए यो के कारणले बन्द भएको थियो दाइ यो पानी?
यो कारण चाहिँ अब त्यो पोटासको पानी आयो भनेर चाहिँ माछा मऱ्यो भनेर चाहिँ बन्द गर्दै थियौँ।
हजुर। ए
अब त्यो खोलाको पानी सङ्ग्लेपछि हिजोबाट सङ्ग्लो पानी आउँदैछ, यहाँबाट पनि झर्दैछ पानी। यहाँबाट 1 इन्चको झर्छ, यहाँबाट हाफ इन्चको झर्छ। त्यो जम्मा 1.5 इन्चको पानी यहाँ पोखरीमा जम्मा हुँदैछ।
ए
अब चाहिँ त्यसरी गरेको क्या। अब त्यहाँको पानी चाहिँ नहालेको, मर्छ माछा मर्छ भनेर नहालेको, त्यो पानी बन्द गरिदिएर खोलाको पानी सङ्ग्लिएपछि ल्याएर अब यो के पो भन्छ यसलाई, ठेकी ठेकी।
चौठो ठेकी भन्दा पनि चौठो भन्नुहुन्छ।
हामी चाहिँ नेपालीबाट
ठेकीको बच्चा हो चौठो।
त्यसलाई ठेकी भन्दैन, हामीले ठेकी भन्थ्यौँ दही बनाउनेलाई होइन, दही बनाउँछ नि यसमा
ए यो चाहिँ ठेकी ठुलो हुन्छ नि त होइन,
हो र,
चौठो चाहिँ अलिक सानो होइन।
मलाई पनि थाहा छैन, म ठेकी नै भन्छु।
ल दाइ, ल दाईको ठेकी म चौठो है त।
हजुर, म
आफूलाई होइन जे जस्तो लाग्छ त्यही होइन।
हजुर
यसरी यहाँ चाहिँ पानी किन झरेन भनेर यहाँ दाईलाई मैले जानकारी लिएँ। अहिले यो पानी डम्म भएको छ तर माछा त बग्दैन दाई।
बग्दैन, बगेको छैन, यसलाई हेरिरहेको छु, माछा बगेको छैन अहिले,
ए ल, यसरी निरन्तर उहाँहरू पनि खटिराख्नु भएको छ, घाम पानी नभनी।
माछा मुनि मुनि छ अहिले, उहाँ हेर्नु नि, त्यति माथि छैन, भित्रभित्रै खेल्दैछ।
माथि त छैन। ल यसरी यो पानी आउँछ नि त होइन दाइ, त्यही भएर पनि अलिक
अहिले त पोखरी भर्न आँट्यो।
हजुर।
होइन, यो पानी पाइप पनि हटाइदिइरहेको छ, पानी आउने पाइप पनि हटाइ, यहाँ पनि झरेको छैन, सबै हटाइदिइरहेको छ पानी अहिले।
ए पानी आउने पाइप निकालिदिनु भयो।
अहिले निकालिदिइसक्यो खोला आएर, यो पनि हटाइदियो, त्यो ठुलो 1 इन्च पनि हटाइदिइरहेको छु, निकालिदिइरहेको छु बाहिर।
ओहो।
अब फेरि सङ्ग्लेपछि फेरि हाल्छु, सङ्ग्लेपछि।
ए ल, अहिले पछिल्लो समय चाहिँ यहाँ दाइले एकदमै होइन राम्रोसँग निगरानी गर्दै हुनुहुन्छ। माछा मर्यो, कमल फुल मर्यो, के कारणले भनेर हामीलाई थाहा भएन होइन। दाइले चाहिँ अनुगमन गर्नुभएछ के कारणले मर्यो
मैले गरिसकेको पोटासको पानी आएर मरेको माछा।
भनेर।
अब जुन पानी सफा पानी हालेपछि अहिले एउटा मरेको छैन नि त, त्यो पोटासको पानी बन्द गरेपछि अहिले यो पानीले चाहिँ, यो सफा पानीले चाहिँ मरेको छैन माछा।
हो
अहिले 6-7 दिन भइसक्यो, हेरेको याद गरेको कि मरेको छैन।
हो।
त्यो पोटासको पानी हाल्दा त मर्दो रहेछ, अहिले एउटा पनि मरेको छैन, नत्र बिहान आएर दुईवटा तिनवटा झिक्दै क्या, 2-3 दिन भयो त्यतिखेर चाहिँ।
ए
अहिले झिक्नु परेको छैन माछा मरेको, अहिले त माछा मजाले चलखेल गरिरहेछ।
ल दाइ,
अब कमलको फुल लिएर नै हाल्नु, अब मर्दैन, अब मर्दैन।
अब मर्दैन है। ल दाइले यहाँ कुराकानी गर्नुभयो, जानकारी दिनुभयो।
अब चाहिँ
दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद, हवस्, धन्यवाद, धन्यवाद, हवस्।
हस्, यसरी भिज्दै भिज्दै आफ्नो ड्युटी हो होइन दाइ?
ड्युटी यता खोला हेर्दैछु, अब खोला
खोला हेर्दै खोला हेर्दा हेर्दै बढ्या बढ्यै छ दाइ, तर्सिँदै हुनुहुन्छ।
परेको। उहाँ हेर्नु नि, उहाँ त्यो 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 आइसक्यो,
हो, यहाँ यसरी नजिक नजिक आएपछि झनै डर त भइहाल्छ।
यहीँ माथि गेबिन माथि आइसक्यो यहाँ।
ग्याबिङ है, ग्याबिङको नजिक नजिकै।
पानी आएको छ यसरी। हुन त केही भएको छैन, अब डर त लागिहाल्छ, आफूले माया गरेको ठाउँ, आफूले संरक्षण गरेको ठाउँ यसरी। र दर्शक महानुभाव, अहिले पानीसँगै आराधरानको जानकारी दिएँ र अब भने म यसरी देखाउँदै देखाउँदै जाँदैछु। र यहाँ बाढीसँगै साल्पा पोखरीको जानकारी दिएँ। साल्पा पोखरीसँगै यहाँ माइकल ईश्वर परियार जो हुनुहुन्छ उहाँले चाहिँ यहाँ आराधरान वरिपरि चाहिँ इन्टरलक लगाइदिनु भएको छ भनेर यहाँ आएपछि उहाँको नाम नजोडी चाहिँ जान मन लाग्दैन। पानी परेको बेला आराधरान यस्तो छ, झमझम पानी परिरहेको छ। पानीसँगै अलिक माथिसम्मै गएर म यो बाढी के कति बढ्दैछ भनेर देखाउनेछु। ल ओहो, निकै ठुलै आउँदैछ। यहाँ दाइ हेर्दै हुनुहुन्छ निरन्तर। ल यसरी अहिले पानीले गर्दा माथि ओत लागिराख्नु भएको छ धेरैजना भने यहाँ दाइ निरन्तर।
यो हटाएर चाहिँ उयो यसरी ल्याएको, यो हटाएर चाहिँ होइन एक इन्चको पाइप यसरी तानेर यहाँबाट यहाँ जोइन गरेको क्या, तानेर ल्याएको।
हजुर, ए के पो भन्नुभयो दाइ?
यो पाइपलाई यो चाहिँ पुरा वाला पानी आउने भयो कि हटाएर अनि यसरी एक इन्चको पाइप चाहिँ माथिबाट यसरी तान्दै तान्दै ल्याएर यहाँ जोइन गरिदिएको क्या।
ए तपाईँहरूले ए भनेपछि फाल्टै बगाइदिनु भएको छ।
यो पाइप चाहिँ निकालिदिएको यहाँको पोटासको पानी नजाओस् भनेर, सफा पानी जाओस् भनेर यो पाइप चाहिँ यसरी ल्याएको क्या, एक इन्चको पाइप
ओहो, पोटासको पानी आउँछ भनेर होइन? पोटासको पानीले चाहिँ बोट बिरुवा पनि मार्ने गर्छ, त्यही भएर।
हटाइदिएको।
ल यसरी अहिले आराधरानको अवस्था। त्यसै गरी सुन्दर फुल पनि देखाउन मन पर्यो। यहाँ पानी झरिरहेको छ, बोट बिरुवा यस्तो छ। ल म यो बाटो हुँदै खोलातर्फ जाँदैछु। खोला तर्न त सकिँदैन तर बाढी ओहो एकदमै ठुलो छ। यो चाहिँ यहाँ बाटोको सहयोगीदाताको शिलालेख टाँसिएको छ। ल यसरी पानी परेपछिको अवस्था। ल है, टाढैबाट देखाउँ, यहाँ जान सकिँदैन। ओहो ल दर्शक महानुभाव, यहाँ बाढी निशाने ट्याङ्की रहेको छ भने यहाँ अहिले खोला यस्तो बाढी आएर। ल ओहो, यहाँ चाहिँ माथिबाट देख्न सक्नुहुन्छ बढ्दै आउँदैछ, पानी निरन्तर परिरहेको छ। यहाँ बोर्ड रहेको छ, जलाधार क्षेत्र संरक्षण गरौँ, जथाभावी फोहोर नगरौँ, पानीको मुहान क्षेत्रमा प्रवेश नगरौँ भन्नुभएको छ। त्यही भएर यहाँ यसरी म चाहिँ टाढैबाट देखाउँदैछु तपाईँहरूलाई। दर्शक महानुभाव, अहिले चाहिँ म यो श्रम संस्कृति पार्क प्रवेशद्वार तल्लोपट्टिबाट गार्डनबाट जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ पानी परेपछि त श्रम संस्कृति पार्क त पानीमय भइहाल्छ। यहाँको जानकारी दिँदै जाँदैछु, झाँक्री दहको जानकारी सँगै यहाँ नजिकै मितेरी पुलसँगै आएको बाढी। ल यस्तो छ बगैँचा। ल पानी यहाँ मैले अघिल्लो भिडियोमा देखाउँदा यहाँ पानी सुकेको थियो, अहिले फेरि यस्तो छ। ओहो, झाँक्री दहको अवस्था देखाउनेछु। पानी यस्तो छ भने झाँक्री दहमा पानी जाँदैछ, पानी पानी छ। खोलाको आवाजले बोलेको पनि राम्रो सुनिया छैन होला। ल, झाँक्री दहमा त पानी भरिएछ भने यहाँ खोला देख्न सक्नुहुन्छ, बाढी एकदमै सर्दुमा बाढी आएपछिको अवस्था यो म नजिकै गएर देखाउने छु भने यहाँ झाँक्री दहमा चाहिँ अहिले यस्तो छ। ग्ल्याडियस फुल फुल्दैछ, कोपिला लागेको छ, यो देखाउँदै। ल, त्यो येल्लो कलर थियो भने यो अर्कै कलर फुलेको छ। पानी परेर आवाज एकदमै सानो सुनेको होला, यस्तो छ। यो चाहिँ पिङ्क कलर, सुरुमा हेर्दा चाहिँ रेड जस्तो थियो, अहिले चाहिँ पिङ्क कलरमा फुलेको छ। दर्शक महानुभाव, विशेष गरी दातालाई जानकारी दिएँ। यहाँ विभिन्न कलरमा नै रहेछ भन्ने थाहा भयो। अस्ति सुरुको पहेँलो थियो भने अहिले पिङ्क कलर, फेरि फुल्ने कुन कलरको हुन्छ हेर्नुपर्छ र त्यसबारे पनि जानकारी दिने नै छु भन्दै अहिले निरन्तरको पानी, आवाज त्यति क्लियर छैन होला। र अहिले झाँक्री दहमा काम छैन, किनभने पानी परेपछि यहाँ काम गर्ने कुरै भएन, झाँक्री र पाखा आएको छैन। र ओहो पानी, ल यसरी अब म यो बाटो हुँदै जानेछु, किनभने बाटो अहिले भोलि पर्सि यही हुनेछ, तर अहिले चाहिँ चालु गरिएको छैन। ल दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ फ्लावर ब्रिजमा आएको छु र यहाँ दाईहरू हेर्दै हुनुहुन्छ रक गार्डेनको लागि अब के गर्ने त भनेर यहाँ दाई हुनुहुन्छ। नमस्कार दाई, एकदमै खोला खोला हेर्दै हुनुहुन्छ।
नमस्ते। खोला बहिनी यो हामी माथिको पानी परेपछि हामी कुदेर आएको कि होइन, त्यो माथिपट्टिबाट हामीले हेर्दै आएको, त्यहाँदेखि हामी जाली लगाएको छ।
हजुर हो, ग्याबिङ वाल हेर्दै हुनुहुन्थ्यो
त्यहाँनिर अब हामी यो पानी अलिकति गएपछि फेरि त्यहाँको ढुङ्गाहरू लाउने, जाली माग्ने, अब फेरि माग्ने जस्तो हुन्छ।
नगरमा।
किनभने अहिले पनि सेफ्टी त भयो भन्दैमा अब प्रकृतिलाई केही को भर आउँदैन नि त होइन।
हो, ढुक्क त छैन नि त दाइ है।
प्रकृति ढुक्क त हुँदैन नि बहिनी, त्यही भएर त यस्तो पानीमा पनि आइरहेको छौँ।
हो,
प्रकृतिसँग डराउनु पनि पर्छ, प्रकृतिले माया पनि गर्नुपर्छ। अब हामी चाहिँ अहिले चाहिँ तत्काल डढाएर त्यहाँ हामी जालीहरू लाउने अझै सोचमा छौँ।
अब यो पानी अहिले त परिरहेको छ होइन, अहिले खोला पनि बढेको छ दाइ, अहिले त सम्भव छैन।
होइन, अब यो खोला घटेसँगै हामी त्यो हुन्छ नि, यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यता पल्टाउने भन्ने सोच छ क्या।
हजुर, पानी कटान।
पानी पटाएर अलिकति, अब किनभने यता त ठुलो सिमेन्टको वाल छ नि त, यता त्यति डर छैन।
हो हो
हाम्रोतिर त अलिकति जालीहरू छ, पानीहरू छ, त्यसलाई चाहिँ अलिकति सेभ गरौँ भन्ने हिसाबले अब हामीले राम्रो काम गरेको छौँ। प्रकृतिले पनि त्यति साह्रो कठोर त बर्ताउनुहुन्न होला, मलाई त्यो चाहिँ आश छ।
हो।
किनभने सत्यलाई डगमगाउन अलिक गाह्रो पर्छ, किनभने हामीले यस्तो हृदय लाएर गरेको छौँ होइन। मलाई चाहिँ यो बचाउँछौँ जस्तो लाग्छ कि अहिले त्यस्तो डर छैन। हामीले त्यो जाली लाएर राम्रो गर्छ, त्यो गेमिङ जाली।
अब जाली चाहिँ कति माग्ने दाइ?
अब जाली मेरो साथीसँग सल्लाह गरेर अब यहाँ 15-20वटा जाली माग्ने सोच छ क्या।
थोरैले त हुँदैन।
हुँदैन, 15-20वटा जाली मागेर त्यो हाम्रो त्यो जालीको यता पनि झ्याप्पै हालिदिउँ भन्ने सोच छ।
हो
अब त्यो मेरो साथी जाली दिएपछि हामी तुरन्त बोकिहाल्छौँ, गर्नु पऱ्यो होइन, यत्रो गरिएको छ।
हो। अब यहाँ होइन, विशेष गरी श्रमदाताहरूको दाता, श्रमदाताहरू तपाईँहरूको होइन मेहनत छ। घरमा बस्न पनि आनन्दले पाउनुहुन्न पानी परेपछि।
मनै मान्दैन क्या यो कस्तो जलाधार क्षेत्रमा गार्डन बनायौँ होइन, यस्तो संरक्षण गर्दै अनि पानी परेपछि अलिकति पिर चाहिँ लाग्छ क्या कस्तो।
हजुर
अनि यो हामी सचेत धराने समूहले 16 महिनाको अथक प्रयास, हाम्रो निरन्तर प्रयासबाट हामीले निरन्तर श्रम गरेर गरेको चिजहरू यहाँ आत्मा बसेको छ क्या हाम्रो।
हो
अनि यसलाई त हामी खेर जान दिँदैनौँ, गर्छौँ हामी। यो अहिले नगरपालिकाले लियो, अब धरान उपमहानगरपालिकाले लियो, अब सबै उसले गर्नुपर्छ भन्ने सोचमा चाहिँ छैनौँ। उपमहानगरपालिकाले हामीलाई सहयोग गर्नुपर्छ, हामी गर्छौँ यो होइन, हामी श्रम गर्छौँ, हामीलाई जाली दिनुपर्छ।
हो
हामी मान्छौँ मेयर साहबलाई, अब उहाँ पनि विकासमुखी हुनुहुन्छ, दिनुहुन्छ हामीलाई, हामी भन्छौँ।
र यो पानी परेको अब अहिले त परिरहेछ, सकिँदैन, रोकेपछि थाल्नुहुन्छ?
हामी थाल्छौँ। अब किनभने यस्तो ढुङ्गाहरू बगाएर ल्याएको छ नि माथि माथिको।
हो, यहाँ बगाएर ल्याएको छ होइन दाइ?
यो ढुङ्गा चाहिँ हामीलाई जाली लाउनु काम दिन्छ क्या।
ल हस्, धन्यवाद दाइ जानकारीको लागि।
हस् बहिनी, हस् हस्, धन्यवाद।
पानीमा रुझिराख्नु भएको छ, भिजिराख्नु भएको छ।
अब मैले के गर्नु, भिजिरहेको छु।
ल दर्शक महानुभाव, मैले यहाँ रक गार्डन को दाइसँग कुराकानी गरेँ। सचेत धराने समूह उहाँहरू निरन्तर लागिराख्नु भएको छ भन्नुभयो। नगरलाई हस्तान्तरण गरे पनि हामी चुप लागेर बस्दैनौँ रक गार्डनलाई बचाउनको लागि। अब यो पानी रोकेपछि ढुङ्गा बटुलेर पानी पटान गर्नेछौँ भन्नुभएको छ। र दर्शक महानुभाव, मैले विशेष गरी यो मुना नर्सरी हुँदै आराधरान, त्यसै गरी यो झाँक्री दह को जानकारी दिएँ। निशाने ट्याङ्की नजिकै पनि गएँ, त्यहाँको बारे पनि जानकारी दिएँ। खोला बढेको छ बाढी आएपछि सर्दु खोला, र अहिलेसम्म केही क्षति त्यस्तो गरेको छैन, संरक्षणको काम हुनेछ भनेर जानकारी दिएँ। र अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।